मलाई खुसी पनि लाग्यो, हामी कृषक आन्दोलनको अगुवा गुम्रा थारु जो दाङमा 1982मा जन्मनु भएको र विशेष गरी हामीले आजसम्म दाङतिरै मनाउने गर्ने गरेका थियौँ। कृषकसित सम्बन्धित, किसानसँग सम्बन्धित व्यक्तित्व भएको कारणले हामीले यसलाई मैले भने जस्तै यस्तो सबै तपाईँ हामीलाई थाहा छ, उहाँको 35 वर्षको उमेरमा गोली हानी हत्या गरिएको, अर्थात् 1982मा जन्मनु भएको, 2017 सालमा मृत्यु भयो। त्यो पिरियडमा उहाँ सबैभन्दा पहिलो त के भने दाङमा किसान आन्दोलन 2007 सालको क्रान्तिपछि जमिनदारी र किसान बिचको टसल बढ्दै गयो। 7 सालको क्रान्तिपछि त्यो भयो, किसानहरूले जोती खाइ पाएको जमिनहरू जमिनदारहरूले नदिने, खोस्ने त्यो प्रवृत्तिको विकास हुँदै गयो। त्यस बेलैदेखि क्रमिक रूपमा आन्दोलन सुरुवात भएको थियो। पछि गएर जस्तो हामीले भन्यौँ, एउटा हामी सबै थाहा छ बेलुवा बन्जाडी आन्दोलन भन्छौँ हामी, यही हो। उहाँको जन्मथलो पनि बेलुवा हो, त्यो सँगै जुडिएको गाउँ हो अर्को बन्जाडी भन्ने, बेलुवा बन्जाडी आन्दोलन भनेर उहाँको अगाइमा आन्दोलन सुरुवात भएको। र त्यस बेला उहाँसँग भएका जस्तो उहाँलाई त हामीले देख्न पाएनौँ, पछि उहाँसँगै त्यस बेला आन्दोलनमा जोडिएका व्यक्तित्वहरू अशोक चौधरी भन्नेसँग हामी लामो समय सँगै पनि रह्यौँ विद्यार्थी जीवनदेखि है। उहाँको पनि त्यो भरतपुर क्याम्पस हाई स्कुलदेखि दक्षिणतर्फको गाउँ थियो, हामी त्यहाँ हुँदा उहाँका गाउँहरूमा पनि जाने बस्ने गर्थ्यौँ, अलि उहाँहरूसँग पनि रह्यौँ। र उहाँले आन्दोलन सुरुवात गरेपछि पछि उहाँ त्यस बेलाको अघि नै भनिहाल्नुभयो, त्यस बेलाको कम्युनिस्ट आन्दोलनका नेतृत्व गर्ने व्यक्तित्वहरू मानिक मणि गौतम भन्ने हुनुहुन्थ्यो एकजना, उहाँ बित्नु हुनुहुन्न। र त्यस बेलाको जिउँदो अहिले हुनुहुन्छ, जस्तो अशोकजी पनि बित्नुभयो कोरोनाको बेलामा, नारायण प्रसाद गुरु हुनुहुन्छ, नारायण गुरु भन्छौँ हामी जसलाई, जो यहाँ तपाईँहरूका यहाँ एउटा फोटो छ, यो उहाँको युगलको निक्ले होला, यो युगल सञ्चालन गर्नेको पहिलो उहाँ हो नारायण गुरु। त्यो उहाँसित सम्बन्धित भएर पहिले सुरुवात किसान आन्दोलनबाट, पछि उहाँसित गएर त्यसपछि अशोक चौधरी हामीले चिनेको मात्र भनेको, अनि अन्य धेरै व्यक्तिहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूसँग चौधरी ग्रुपै हो त्यो आन्दोलन सुरुवात भयो। त्यो आन्दोलन सुरुवात हुँदै जाँदा पछि 7 सालदेखि नै जमिनदार र किसान बिचको त्यो टसल रहिराखेको थियो, त्यो आन्दोलन क्रमिक रूपमा भइराखेको थियो। तर पछाडि गएर 16 सालमा जमिनदारहरूले जमिन नदिने किसानलाई जोत्न भन्ने पुरै आन्दोलन भयो। अरे नदिने भन्ने निर्णय गरेर जमिनदारहरू त्यसरी लागेपछि किसानहरू पनि हामीले जोतिराखेको जमिन जोत्नुपर्छ भनेर आन्दोलन नै गर्ने हिसाबले त्यसको अगुवाई गुम्रा चौधरीले गर्नुभयो। र त्यसमा अरू मैले यहाँ भने नाम प्रसङ्ग भन्नुलाई मैले यहाँ छ, उहाँहरू आन्दोलन गर्नुभयो। र त्यही आन्दोलनको क्रममा उहाँहरूले जो जमिनदारले नदिने किसानले जोत्ने, त्यही 16 सालदेखि टसल भएको, 16 सालदेखिको त्यो जाँदा त्यस बेला प्रहरीको गोली लागेर उहाँको मृत्यु भयो, पुलिसले गोली नै चलायो। त्यसरी उहाँको त्यसपछि यो किसान आन्दोलन जस्तो यहाँ त अब थिएन, हामी पछि विद्यार्थी जीवनमा जस्तो 36मा अलि अलि थाहा पाउने भइसक्यो हामी त्यस बेला 36मा ठुलो आन्दोलन भयो किसानको, त्यसको सुरुवात गर्ने भनेकै गुम्रा हो। त्यो किसान आन्दोलनको सुरुवात गर्ने र नेतृत्वकर्ता गुम्रा नै यो सुरुवात गरेको। त्यसैले पनि हामी के भन्छौँ भने गुम्रा किसानको शहीद मात्रै होइन, गुम्रा दाङको पहिलो शहीद हो, दाङको पहिलो शहीद हो गुम्रा चौधरी। त्यसरी उहाँको यसरी हामीले के छौँ सम्झना गर्दै आएको छौँ। अझै पनि मैले दाङका साथीहरूसित कन्ट्याक्ट भएको थियो, साथीहरूले फेसबुकमा म्यासेजमा हालिदिए मलाई त्यहाँका कार्यक्रमहरूको सबै त्यसरी त्यहाँ भइरहेछ। अब त्यहाँ त धेरै गुम्रा चौकै भनेर बनाएको छन्, फोटो राखेर स्ट्याचु छ।
ट्रफिक चौकमा, त्यसलाई गुम्रा चौक भनेर त्यहाँ गर्ने छ। त्यसैमा आज कार्यक्रम भइरहेको थियो त्यहाँ, त्यसरी हुँदै आएको छ। र वास्तवमा किसानहरूका पिरमर्का र किसानहरूको माथिको शोषणको अन्त्यको सुरुवात विरोध गर्ने भनेकै उहाँबाट सुरुवात हो। नत्र पहिले हामी अब यहाँभन्दा त यहाँ अलिक कम छ, दाङमा त भने जमिनदार सबै। अब दाङमा फेरि मैले के भन्छ, दाङमा जमिनदार को त भन्दा हामी भनौँ थारू जमिनदार पनि हुनुहुन्छ उहाँ, ठुलो ठुलो थारू जमिनदार, जस्तो तपाईँहरूलाई थाहा पाउनु होला यो परशुनारायण चौधरी, उहाँको फ्यामिली, अनि त्यस्तै अर्को एकजना हुनुहुन्थ्यो धरेन्द्र चौधरी दाङमा, उहाँहरू पनि त्यहाँ दाङको ठुलो जमिनदार हो। परशुरामसित त फ्यामिली नै छ, ठुलो फ्यामिली छ उहाँहरूसँग। परशुराम बाहेकको अर्को शिवशरण के चौधरी भन्नुहुन्थ्यो, उहाँ एक बेला हाम्रो नारायणपुर हाई स्कुलमा बिएससी, त्यस बेला बिएससी गर्नुभएको थियो उहाँले। हामी 5-6 कक्षा पढाउँदा उहाँ नारायणपुर हाई स्कुल पढाउनु जानुभएको थियो, देउखुरीकै हो, उहाँहरू पनि जमिनदार हो।